राजा ज्ञानेन्द्रलाई जन्मदिनको शुभकामना, उनको दीर्घायु होस्, राम्रो होस्। राजा ज्ञानेन्द्रले अब बेग्लै तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सन्देशको फोकल पोइन्ट, केन्द्रबिन्दु चाहिँ के हुनुपर्छ भने राष्ट्रिय एकता हुनु। राष्ट्रिय एकता नभइकन देशमा विकास हुँदैन।
अब जन्मदिनपछि राजाको अबको बाटो तय हुने हो।
एक प्रकारले, किनभने उहाँले आह्वान गरिसक्नुभयो या उहाँको थ्रुबाट उहाँको सचिवालयले आम जनतालाई आह्वान गरेको हो नि। त्यहाँ त आह्वान नगरेको भएदेखि जे आउँथ्यो आउँथ्यो। आह्वान गरिसकेपछि राजा ज्ञानेन्द्रपट्टि या राज संस्थापट्टि कतिको आस्था रहेछ र कतिको विश्वास रहेछ भन्ने कुरा चाहिँ देखिन्छ।
राजाले त्यो परीक्षा लिन खोज्नु भएको हो अहिले?
मेरो विचारमा हो। किनभने फागुन 25 गतेदेखि अहिले आउँदासम्म धेरैवटा यस्ता प्रदर्शन भए। राप्रपाले नै दुई तिनवटा गरे क्यारे, होइन? त्यसपछि गएर हाम्रो नवराज सुवेदीको अन्डरमा भयो, दुर्गाजीको समरमा भयो, यी सबै गरिदिँदाखेरि जुन रिस्पोन्स फागुन 25 गते भएको थियो त्यो रिस्पोन्स आउन सकेन। एउटा चिज चाहिँ के पक्का हो भनेदेखि यहाँ चेन्ज खोजेको छ, त्यो चेन्जलाई अगाडि बढाउने नेतृत्व चाहिँ पाइराखेको छैन। अगर नेतृत्व चाहिँ हो भनेदेखि त्यस बेला चाहिँ चेन्ज हुन्छ।
जन्मदिनको बेलामा त्यहाँ शुभकामना दिनलाई त्यो फागुन 25 गते भनेको जसरी नै त्यहाँ भिड आयो भने, त्यति नै मान्छे आयो भने त्यसपछिको तय हुने बाटो के हो? के सन्देश जान्छ?
त्यसपछिको राजा ज्ञानेन्द्रमाथि निर्भर गर्छ। यो नवराज सुवेदी अनि के अरे लिङ्गदेल या दुर्गा प्रसाई या हाम्रो विष्टजीले पनि निर्णय गरेर हुँदैन। राजाले नै एउटा रोड म्याप दिन सक्नुपर्छ कि राज संस्था के को लागि हो। अहिलेसम्म जेनरल फिलिङ के छ भनेदेखि यो व्यवस्थाले देशलाई हानि पुर्यायो, त्यसबाट बचाउनको लागि राजा भनेको छ। अघि चुरो कुरो चाहिँ के हो भनेदेखि यो देश छिया छिया भएको छ। संविधानको कस्तो किसिमको यहाँ धज्जी उडाएको छ, सर्वोच्चले कस्तो किसिमको न्याय दिन्छ, यो व्यवस्थालाई कसरी चाहिँ कर्मचारीले धानेको छ या सपोर्ट गरेको छ, भ्रष्टाचार कसरी मौलाएको छ। भाइहरूले यो क्यामेरा लिएर जाँदाखेरि 3 करोड नेपाली मात्रै होइन कि सारा दुनियाँले बुझिसक्यो यो व्यवस्था फ्रड र करप्ट हो भनेर त ट्रम्पले भनिदिइसक्यो। हामीले किन कराउनु? ट्रम्पले भनिसकेपछि त अमेरिकाको मिडियाले त्यसले कभर गर्यो, युरोपियन मिडियाले त्यसलाई कभर गर्यो, किनभने ट्रम्प त दुनियाँको सबैभन्दा ठुलो नेता हो नि त, बलियो नेता हो नि त, उसको कुराको वेट हुन्छ। अब यो फ्रड व्यवस्था, करप्ट व्यवस्थालाई हटाउनको लागि राष्ट्रिय एकता जरुरी छ। यिनीहरू राज संस्थाको जरुरी छ।
राजाको त्यो भिड आएपछि अब यो नेपाली राजनीतिमा परिवर्तन के होला? नेताहरूकोमा सन्देश के जाला अहिलेका दलहरूमा?
त्यसले पहिलो कुरा त के जान्छ भनेदेखि राष्ट्रले परिवर्तन खोजेको छ, यी नेताहरूबाट चाहिँ वाक्क भइसक्यो भन्ने कुरा त पहिले नै थाहा थियो। अहिलेसम्म जे जतिवटा विरोध सभा भए, विरोध र्याली भए या भाषण भए, त्यो सबैलाई मात गरेको थियो फागुन 25 गतेले। त्यही चिज दोहोरिन्छ कि दोहोरिँदैन पर्सि 23 गते हामीले हेर्नुपर्ने कुरा त्यो छ। त्यो भइसकेपछि राजाले हाम्रो व्यवस्था चेन्ज गर्ने होइन कि पहिलो कुरा देशलाई एक सूत्रमा बाँध्ने। अब म एक सूत्रमा बाँध्नको लागि अगाडि बढ्छु। देश एक नभइकन, एकतामा नबाँधिकन यहाँ राजनीतिक स्थिरता आउँदैन, देशमा एकता नभइकन विकास हुँदैन। त्यसकारण पहिले जनतालाई बाँड्नु पर्यो, नेपालीलाई एक सूत्रमा बाँड्नु पर्यो। त्यो सूत्र भनेको हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति हो। त्यसैको प्रतिनिधित्व म गर्छु भनेर राजाले अगर 23 गते आफ्नो जन्मदिनमा राष्ट्रको सेवा म यसरी गर्छु, अब तपाईँहरू सारा नेपाली युवा, बुढाबुढी सबैजना, विद्यार्थी सबै अब राष्ट्रिय एकताको लागि जागौँ, त्यसको लागि म तपाईँहरूलाई साथ दिन तयार छु भनेर नेपाली जनतालाई साथ दिन तयार छु। मैले दिनुपर्ने कुर्बानी या मैले गर्नुपर्ने त्याग, पहिलोमा त म अरू के त्याग हो भनेको छ नि त, त्यो त्याग गर्न म तयार छु। बाँकी जिन्दगी राष्ट्रिय एकताको लागि म देशको लागि छु भनेर त्यति भनिदियो भनेदेखि अनि चेन्जको चाहिँ गति लिन्छ।
राजाको कुनै कार्यक्रम यस्तो केही सभा जस्तो हुन खोज्नु बित्तिकै अहिले यो नेपाली जनतामा चाहिँ यही राजावादीहरू यिनीहरूले चाहिँ राजा गद्दीमै बस्न आँटे, राजाले अब श्रीपेच लगाउँछन्, यो भन्नुपर्ने कारण चाहिँ के हो? यो भ्रम फैलाएको हो कि के हो?
उनीहरूले नबुझेको कुरा के छ भने उनीहरूको लागि राजा बसिदिनु पर्ने, यो राष्ट्रिय एकताको लागि चाहिँ राज संस्था चाहिन्छ भनेर कसैले पनि भनेको सुनेको छ भाइले? यत्रो हजारौँ इन्टरभ्यू लिइसक्यो होला भाइले, हो कि होइन? राष्ट्रिय एकता नभइकन यो देश बाँच्दैन। त्यसको लागि म नेपाली जनतासँग छु। अब सबै चिज बिर्स्यौँ, जात पात, हाम्रो भूगोल, धन के अरे धर्म, यो सबै बिर्सिएर हामी नेपाली हौँ। पहिले नेपाली भएर हामी बाँचौँ, त्यसपछि कुन व्यवस्था गर्नुपर्नेछ, के गर्नुपर्नेछ त्यो हाम्रो आम जनताले नै तय गर्छ भनेर चाहिँ निर्णय गर्छ, त्यसको पछाडि म छु भनेर राजाले यति मात्रै भनिदियो भनेदेखि यहाँ खेल खतम छ। म भाइले मसँग कति महिनादेखि यही विषयमा बोलेको छु, म यही विषयमा यो मात्रै भन्नुपर्छ। भाइलाई भनौँ न, टाउको दुखेको छ भनेदेखि त पेट दुखेको दबाईले त टाउको दुखेको त निको पार्दैन नि त। राजाको आवश्यकता यिनीहरूले टुक्राको देशलाई, टुक्राको समाजलाई एक सूत्रमा बाँध्नुपर्ने आवश्यकता छ। त्यो राज संस्थाले गर्न सक्छ अगर सही तरिकाले राजा ज्ञानेन्द्र अगाडि बढे भनेर भन्ने मान्छे त मै हो नि। म राजा विरोधी, राज संस्था विरोधी होइन नि। तर राज संस्थाको लक्ष्य हुनु पर्यो भने क्या, बिना लक्ष्यको त हिँड्न पाइँदैन नि त, राष्ट्रलाई हाँक्न पाइँदैन नि। यिनीहरूले 19 वर्ष त बिना लक्ष्य हाँके नि त, अझ 35 वर्ष भनौँ। हामीलाई कहिले सिङ्गापुरको सपना देखाए, कहिले स्विजरल्यान्डको सपना देखाए, कहिले 4 बिघा जग्गा र पक्का घरको सपना देखाए। अहिले हामीलाई 30 खरब रुपियाँ ऋण बोकाइदिए। अहिले हाम्रा सारा प्राकृतिक स्रोत जति विदेशी र दलाललाई दिइसके, बिचौलियालाई दिइसके। अब त्यो रोक्नको लागि राष्ट्रिय एकता चाहिन्छ। त्यो राष्ट्रिय एकता नभएको हुनाले अहिले ओली, प्रचण्ड र शेरबहादुर कहिले को मिल्छ कहिले को मिल्छ हामीलाई बेकुफ बनाएको छ। एकछिनलाई भनौँ, शेरबहादुरजीलाई प्राइम मिनिस्टर दिँदाखेरि के फरक हुन्छ शासन प्रणालीमा, के फरक हुन्छ आर्थिक व्यवस्थामा, त्यो चिज भन्न सक्नु पर्यो नि। अब शेरबहादुर अगर प्राइम मिनिस्टर हुने हो भने त्यो चिज राजाले भन्नु पर्यो। त्यो एउटै चिज हो, म आएर गर्छु होइन, तिमीहरू युवाले गर्ने हो, पहिले राष्ट्र चाहिँ एक बनाऊ, एक बनाएपछि तिमीहरू युवा अगाडि बढ, को को आउनुपर्ने हो। हाम्रो 753वटा पालिका छन्, एक एकजना आओ, तिमीहरूले नै देश सम्हाल भनेर राजाले त्यो भनिदियो भने यहाँ कुरा आइहाल्छ नि। यहाँ त राजा अगाडि नबढिकन हुँदैन।
राजाको कुरा आउँदै गर्दाखेरिमा यो प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहको नाम पनि निकै चर्चामा आउने गर्छ। यो बालेन शाह कहिले राजालाई अस्ति पत्र काटेर पनि विवादमै आयो। अब अहिलेको जन्मदिन मनाउनको लागि केही केही नेताहरू पनि जाला राजाको घरमा। अहिले बालेन शाह जाने सम्भावना के छ होला जन्मदिनको शुभकामना दिनलाई?
एउटा कुरा के, बालेन शाहलाई राजा चाहिएको हो कि राजालाई बालेन शाह चाहिएको हो, पहिलो त्यो कुरा क्लियर हुनु पर्यो। पहिलो कुरा राजा किन आउनु पर्यो, राज संस्था मैले भनिहालेँ नि, देशलाई एक सूत्रमा बाँध्नको लागि राज संस्था र राजा ज्ञानेन्द्र अगाडि बढ्यो भनेदेखि बालेन आफै आइहाल्छन् नि त्यहाँ। देशलाई एक सूत्रमा बाँध्ने अभियानमा बालेन आउँदैन भनेदेखि त अर्को चुनावै जित्दैन नि। कुनै पनि नेता, कुनै पनि पार्टीका मान्छेले त्यसलाई विरोध गर्न सक्छ?
कुन नैतिकताले विरोध गर्छ ल भनौँ त? म देश एकताको लागि, देशको एकताको लागि खटिराखेको छु भनेदेखि मलाई गाली गर्न मिल्यो? मैले देशको एकताको लागि खटेको छु तर त्यसमा मेरो स्वार्थ छ भने अनि पो मलाई भन्छन् त। अहिले हामीले एउटा अभियान
होइन, कसको मनमा के हुन्छ कसले देखेको छ र? राजाले भन्न त भन्ला एकताका सूत्रमा बाँच्छु, तर भित्री रूपमा के छ, मनमा कालो के छ कसलाई थाहा हुन्छ र भने?
हो, त्यो कालो छ कि छैन भने छाती चिर्नु पर्यो। छाती चिर्नु पर्यो भनेको मतलब जुन अभियान हुन्छ, एउटा लडाइँ जब हुन्छ नि, त्यो नसिद्धिने लडाइँ लड्नै हुँदैन क्या। बिचमा छोड्यो भने त्यसले आफैलाई नोक्सान गर्छ। आन्दोलन गरेपछि आन्दोलनलाई टुङ्गो नपुर्याउँदाखेरि आफैलाई नोक्सान पर्छ। अहिले राजावादीहरूले आन्दोलन तुहाइदिए, त्यस कारणले उनीहरूको राजनीति सिद्धियो। अब राज संस्था अगाडि बढेर आफ्नो लक्ष्य भन्नु पर्यो। म त्यहाँ बसेर म शेरबहादुरलाई थुन्छु, प्रचण्डलाई थुन्छु, ओलीलाई थुन्छु, त्यो कुरा होइन। यहाँ पहिले राष्ट्रिय एकता होस्। राष्ट्रिय एकता भएपछि कसले कसले के अरे भ्रष्टाचार गरेको छ, कसले 75 लाख चाहिँ बचतकर्ताको पैसा खाएको छ, त्यो सिङ्गापुरमा छ कि मलेसियामा छ कि कम्बोडियामा छ कि, त्यो राष्ट्रिय एकता भएको जब सरकार बन्छ यहाँ, त्यसले विदेशमा पनि असर पर्छ र हाम्रा यहाँबाट विदेशमा गएर लुकाएका सम्पत्ति, त्यो त हाम्रो सम्पत्ति हो नि, त्यो उनीहरूलाई फर्काउन कर लाग्छ। तर त्यो अहिले फर्काइदियो भने अर्को चोरले खान्छ। त्यसको चाहिँ विश्वास चाहिँ राजाले पनि दिलाउनुपर्छ, ज्ञानेन्द्रले। त्यो विश्वास नदिलाइकन राजा ज्ञानेन्द्रको अगाडि हुँदैन। अब यहाँ राज संस्थाको माध्यमबाट ज्ञानेन्द्रले यो देशलाई परिवर्तन गर्नु छ, यो व्यवस्थालाई परिवर्तन गर्नु छ भने त्यो हो राष्ट्रिय एकता। अर्कोले गर्न सक्दैन, न नवराज सुवेदीले गर्न सक्छन्, न केशरबहादुर विष्टले गर्न सक्छन्, न राजेन्द्र लिङ्गदेनले गर्न सक्छन्, न जगमानले, न दुर्गा प्रसाई, कसैले पनि सक्दैन। यो 3 करोड जनताले मात्रै सक्छ।
अब यतिखेर हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा हुनुहुन्छ। विदेश भ्रमणमा गएको बेलामा पनि प्रधानमन्त्री ओलीलाई देशको मायाले छोडेको छैन। प्रधानमन्त्री अब शेरबहादुर देउवालाई म सम्मानका साथ हस्तान्तरण गर्छु भनेर विदेशमा गएर पनि भने। त्यति मात्रै कहाँ हो र, पार्टीभित्र अहिले उहाँको आलोचना भइराख्दाखेरिमा विद्यादेवी भण्डारी अगाडि आउँछ भन्दै गर्दाखेरिमा उहाँले विदेश भ्रमणमै यो भन्नुभयो कि विद्यादेवीले कुनै पनि आफैले केही भनेको छैन, मेरो विरुद्धमा नचाहिँदो हल्ला फिजाएर मलाई मेरो विरुद्धमा लागेका छन् भनेर विदेशमा पनि अभिव्यक्ति दिनुभयो। नेपालको कति माया रहेछ हेर्नुहोस् त।
त्यो नेपाललाई माया होइन, उहाँलाई आफ्नो माया हो त्यो, होइन। नेपालको माया भएको भए हाम्रो यहाँ अब यो बर्सातमा कति नोक्सान गर्छ। अहिले भाइहरू टेलिभिजन हेरेछ कि छैन, दुनियाँमा बाढी नगएको कुनै पनि देश छैन। अस्ति स्पेनमै ती हुँदाखेरि आगो पनि लाग्यो जङ्गलमा र त्यहाँ बाढी पनि गएको छ। त्यो त न्युजमा हेर्नु होला ओलीजीले। ओलीजीलाई के छ भनेदेखि जुन जुन कुराको जस जसको नाम उहाँले लिनुहुन्छ त्योसँग उहाँहरूलाई डर छ। शेरबहादुरजीले बिचमा छोडिदिनुहुन्छ कि भनेर डर भएको हुनाले ए म दिन्छु दिन्छु भन्नुहुन्छ हगि। त्यो शेरबहादुरजीलाई अड्काएर राखेको हो, किनभने अहिले त कङ्ग्रेसको त केन्द्रीय कमिटीको मिटिङ चलिरहेछ नि त।
हो
त्यहाँ त अहिलेको दुईवटा काण्ड, यो निजामतीको काण्ड, कानुन काण्ड र अहिले सर्वोच्चको यो कति 52 जनाको नियुक्तिको काण्ड, त्यो र अनि भिजिट भिसा, त्यसले गरिदिँदाखेरि कङ्ग्रेसमा त खैला बैला छ नि, त्यसको खबर त ओलीजीलाई पुगिराखेको छ।
हो
अनि त्यहाँदेखि म आउन्जेलसम्म, मैले शेरबहादुरलाई नभेटुन्जेलसम्म उहाँले थामथुम गरेको र उहाँलाई के थाहा छ भने अब मेरो राजनीति छैन भन्ने कुरा उहाँलाई थाहा छ। अगर पर्सि 23 गते राजाले यो राष्ट्रिय एकताको कुरा उठाइदियो भने ओलीले पनि विरोध गर्ने ठाउँ छ त? भाइहरूले ओलीले विरोध गर्यो भने के हुन्छ? म त यहाँ एउटा कुरा भाइरल भइराखेको छ, मदन भण्डारीजीको 4टा स्वास्नी थिए अरे, है, सहकारी ठग पनि थियो भनेर ओलीजीको मुखले भनेको हो अरे।
हो, सहकारी ठग पनि थिए भन्नुभयो।
यहाँ त्यस्तो भन्ने, विदेशमा गएर त्यस्तो भन्ने, नभएदेखि त त्यहाँ अर्कै नारा लाग्थ्यो होला नि, होइन?
त्यो त विदेश जस्तो ठाउँमा गएर त्यो देशको राष्ट्रिय अब कसरी बलियो बनाउने, कसरी विकास गर्ने सल्लाह गर्नुपर्ने ठाउँमा मलाई पार्टीबाट हटाउनको लागि मेरो विरोध भइरहेछ, मलाई विद्यादेवी भण्डारीले केही भन्नुभएको छैन, तर यो नचाहिँदो हल्ला मात्रै फिजाए मेरो विरुद्धमा लगाए मात्रै भन्नुभयो उहाँ गएर।
होइन, विदेशमा पनि नेपाली, कुनै नेपालीले यी तिनवटा नेतालाई विश्वास गरेका छैन। अघि अब जब विश्वास नगरिसकेपछि त मेरो छ, मेरो समर्थन छ त भन्नै पर्यो नि। यो त आफ्नोलाई ढाकेको हो, तर भाइहरूको क्यामेराले त्यसलाई चाहिँ उजाङ्गो पारिदिएको छ। यो उहाँको सिद्धिने रोदन हो। हेर्दै जानु, अगर राजाले यो भनिदिए, राष्ट्रिय एकताको कुरा निकालेर सभ्यता, आस्था र संस्कृतिलाई को आधारले, त्यो सूत्रले हामीले देशलाई एक सूत्रमा बाँध्नुपर्छ, त्यसको लागि हामी तयार छौँ, हामी अगाडि बढ्छौँ, भाइहरू अगाडि बढ, म पछाडि छु भनेर त्यति भनिदियो भनेदेखि ओलीजीले गएर राजासँग मिल्न कर लाग्छ अगर राजनीति गर्ने हो भने। किनभने त्यो अभियानको विरोध गर्ने त राष्ट्रघाती हुन्छ नि त, हुन्छ कि हुँदैन? राष्ट्रिय एकताको विरोध गर्ने त्यो राष्ट्रघाती हुन्छ नि त।
भनेपछि ओली पनि सायद 23-24 गते नै अब नेपाल फर्किँदै हुनुहुन्छ होला।
आजै फर्किँदैछन्, आज 20 गते हो।
आजै फर्किँदैछ। ओली फर्किनु जेलसम्म अब नेपालमा त्यस्तो उथलपुथल राजनीतिको केही त सम्भावना छैन।
होइन, आजै आउने, आजै त के होला, 23 गतेको भिड एउटा छ। यहाँ के छ भनेदेखि भारत र चाइना र अमेरिका तिनटैले यहाँ सूक्ष्म दृष्टिले हेरिराखेको छ। जस्तो सीसीटीभी क्यामेराले सबै फोटो खिचिराखेको छ, माथिको सेटेलाइटले पनि यहाँको फोटो खिचिराखेको हुन्छ। भाइहरूले देखेको होला नि, लडाइँको रकेट गएको, प्लेन गएको सबै देखाउँछ, त्यो सेटेलाइटले खिचेको चिज हो।
हो।
अहिले भारतको प्रधानमन्त्री पनि बाहिर छन्, ब्रिक्सको सम्मेलनमा गएका छन्, छन् कि छैनन्?
हो।
पर्सि ब्राजिलमा छ। अघि जयशङ्कर पनि अहिले अमेरिकामा छन्, क्वाड्सको मिटिङ गर्दैछन्। त्यहाँ क्वाड्सको मिटिङमा जयशङ्करले अमेरिकालाई के भनिदियो भनेदेखि तपाईँहरूले पाकिस्तानलाई समर्थन गरेर आतङ्कवादीहरूलाई प्रोत्साहित गर्नुभयो भने हामी क्वाड्स छोडिदिन्छौँ भनिदियो। क्वाड्स भारतले छोडिदियो भने अमेरिका के समातेर बस्छ एसियामा? जापान समातेर भएन, अस्ट्रेलिया समातेर भएन। त्यस कारणले यहाँ एकदम सही टाइम छ क्या। भारतले पनि यहाँ खोजेको छ, यो चेन्ज खोजेको छ। चेन्ज भन्नाले यी तिनवटा नेता बाहेक कोही जनताको विश्वास जित्ने जोसुकै आओस् त्यसलाई दुनियाँले सपोर्ट गर्छ।
चेन्ज खोजेको छ भन्नुहुन्छ। अब सायद प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ विदेशबाट फर्किनु भएपछि अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ यतिखेर। मोदीले बोलाउँछन् रे केपी शर्मा ओलीलाई, त्यसपछि त उहाँको शक्ति फेरि बलियो भएर आउँछ।
त्यो भनेको त 12 महिना भइसक्यो नि, होइन? उहाँले शपथ ग्रहण गरेको दिनदेखिको यो कुरा छ। ओलीजीलाई बोलाएर भारतलाई के फाइदा छ? अहिले चाइना र भारतको सिमानाको देश हो नि हामी, 1100 किलोमिटर, यसमा अस्थिरता हुँदैन भन्ने ग्यारेन्टी ओलीजीले के दिनुहुन्छ?
हो।
ओलीजी त जहाँ गए पनि देश छोड भन्ने नारा लाग्छ, हो कि होइन? अगाडिको त नभनौँ, तर देश छोड भन्ने नारा त लाग्छ नि त। त्यस्तोले यहाँ राजनीतिक स्थिरता, जनतालाई एक सूत्रमा बाँध्न सक्ने त्यो क्षमता त गुमाइसक्नुभयो। त्यसैले त उहाँ शेरबहादुर शेरबहादुर, उहाँ शेरबहादुर भएन भनेदेखि त उहाँ त शक्तिहीन हुनुहुन्छ नि। अहिले शेरबहादुरजीले छोडिदिने हो, बेर छैन है। विदेशी प्रेसर पर्यो भनेर भने र अहिले जस्तो केन्द्रीय कमिटीमा कुरा उठिराखेको छ, त्यहाँ चाहिँ साँच्चै नै शेरबहादुरजीलाई प्रेसर पर्यो, अरूलाई प्रेसर पार्नु पर्दैन, आर्जूजीलाई भारतले मात्रै प्रेसर गरिदियो भनेदेखि उहाँले जसरी रातको 12 बजे एकजना व्यापारीको घरमा उहाँले सही गर्नुभयो नि, उहाँले डरले गर्नुहुन्छ।
त्यही त, अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ एन्टी भारत भनेर चिनिने गर्थ्यो क्या, भारतको अलिकति दुश्मन जस्तै खालको प्रधानमन्त्री ओलीलाई त्यो थियो, चाइनापट्टि नजिक भन्ने कुरा थियो। अब चाइनामा पनि अब प्रधानमन्त्रीको त्यो चर्चा, त्यो पावर हराएर गयो। अहिले विद्यादेवी भण्डारी अस्ति चाइना भ्रमणमा गएर आउनु भएपछि सबै त्यो चाइनाको जति पनि शक्तिहरू विद्यादेवी भण्डारीको समर्थनमा लागेपछि ओली एक्लो भयो। अब कुनै न कुनै देशको सहारा लिनु पर्यो, त्यसको लागि भारतसँग नजिक हुन खोज्नु भएको हो कि अब, किनभने अहिले काङ्ग्रेससँग नजिक हुनुहुन्छ प्रधानमन्त्री ओली, काङ्ग्रेस फेरि भारतसँग नजिक, भारतसँग नमिले त उहाँ सत्तामा टिक्नै नसक्ने अवस्थामा आउनु खोज्नुभयो।
त्यो हो। तर भारतले पनि पहिले के हुन्थ्यो भनेदेखि जनतालाई नेताले कन्ट्रोल गरेको हुन्थ्यो, विश्वास। हामीले त 35 वर्ष त विश्वास गऱ्यौँ नि यो यी नेतालाई, अहिलेसम्म भोट दिएर यिनीहरू बसिराखेका छन् नि। 35 वर्षसम्म त हामीलाई त धोका दियो नि। भाइहरूको क्यामेरा अहिले अगाडि आएको, सेन्टर स्टेजमा आएको त 2 वर्ष मात्रै भएको छ। नभए भाइहरूलाई युट्युबे युट्युबे भनेर कति हेप्थे यी के अरे मिडियाहरू, हेप्थे कि हेप्दैन थिए? अहिले ती सबै मिडियाहरूले युट्युबमा आउनु पर्यो कि परेन?
हो।
होइन, सुरु त भाइहरूले गरेको हो नि त। त्यसकारण के छ भनेदेखि उनीहरू भारत, चाइना, अमेरिका अब स्थिरताको खोजी भइराखेको छ। अस्ति इरान र इजरायलको लडाइँ भयो, त्यहाँ सिज फायर भयो, त्यो स्थिरताको लागि हो। अस्ति पाकिस्तान इन्डियाको लडाइँ भयो, त्यहाँ सिज फायर भयो, त्यो स्थिरताको लागि हो। यी तिनवटा नेता लडाएर अस्थिर स्थिति बनाएर आफ्नो कुर्सी बचाउने भएको हुनाले यी तिनवटा नेता राष्ट्रिय स्थिरताको विरोधी हुन् यिनीहरू। यहाँ स्थिरता भयो भनेदेखि त यिनीहरूको त राजनीति नै सिद्धियो नि त। त्यस कारणले एन्टी स्थिरता नेतालाई भारतले समर्थन गर्दैन, त्यो चाहिँ लेखेर राख्नु। मेरो विचारमा ओलीजीलाई त्यहाँ निम्तो गर्दैन।
अब अहिले निजामती कर्मचारीको यो विधेयकले पनि एक किसिमको राजनीतिमा भुइँचालो नै ल्याएको अवस्था छ, चारैतिर चर्चा छ। रामहरि खतिवडाले यो यस्तो खालको गर्नुभयो भनेर उहाँको यतिखेर राजीनामाको माग पनि भइरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? वास्तवमा यो सांसदहरूले नपढिकन यो विधेयक पास गर्ने रहेछ कि कसले चलाइरहेको रहेछ क्या यो संसद पनि?
यी सबै ढ्यापढ्यापे हुन् क्या, ढ्याप ढ्याप यसरी पिटेर चाहिँ शेरबहादुरले जे भन्यो 89ले त्यही ढ्याप ढ्याप गर्छ, ओलीजीका 79ले जे भन्यो ओलीजीले जे भन्यो त्यसैमा ढ्याप ढ्याप गर्छ, प्रचण्डजीको पनि 32 जनाले उहाँले जे भन्यो त्यसैमा ढ्याप ढ्याप गर्छ, उनीहरू पढ्दैन। हाम्रो षड्यन्त्र हो यो 12 बुँदेको षड्यन्त्र, 12 बुँदे नै षड्यन्त्रले आएको हो नि त। 83 जना, अब बेसी नजाउँ, यो 83 जनालाई कसरी मनोनित गर्यो माओवादीले, कुन संविधानले दिएको थियो, कुन संविधानले यिनीहरूलाई हटाउन चाहिँ दियो, त्यतापट्टि नजाउँ। तर के छ भने यो बिना संविधान चलेको यी तिनवटा टाउकेले चाहिँ महापुरुषहरूले हामीलाई बेकुफ बनाएर आफ्नो उल्लु सिधा गरेको, यिनीहरूले त्यसरी लुट्न सकेको हो। यो चिज के छ भाइहरूलाई म बताइदिउँ भने यस्तो किसिमको फ्रड जबसम्म शेरबहादुर र ओलीले चाहँदैन हुनै सक्दैन भने अहिले यसमा चाहिँ राम्ररी एउटा स्वतन्त्र कमिटी बनाएर छानबिन गर्ने हो भनेदेखि सिधै यो बालुवाटार र के अरे बुढा नीलकण्ठमा गएर ठोकिन्छ। उसले नभनिकन न यहाँ पात हल्लिन्छ, न मुख्य सचिवले गर्न सक्छ, न सांसदहरूले गर्छ।
अहिले सबै दोष मुख्य सचिवमाथि लगाएको छन्, किन सिंहदरबारमा मुख छोप्दै निक्लिएको त्यो फोटो पनि भाइरल भइरहेछ।
होइन, त्यो मात्रै होइन भाइ, भुटानीमा केसमा पनि मुख्य मुख्य मान्छे गएका छैनन्, के अरे ललिता निवासमा गएको छैन, वाइट बडीमा गएको छैन, गिरिबन्धुमा गएको छैन, बाल सङ्गठनमा गएको छैन, बाल उसमा गएको छैन, कहीँको पनि भ्रष्टाचारको विषयमा मुख्य मान्छे गएको छ? सुन के अरे स्मगल हुन्छ, भरिया जान्छ, सुनको मालिक भेटेको छ? सबैलाई थाहा छ नि कहाँ हो सुनको मालिक, को छ, यहाँ भ्रष्टाचार कसले गर्छ। यो तिनजनालाई लिएर एउटा बिचौलियाको शक्ति छ, जसलाई डिप स्टेट भन्छन् भनौँ न, त्यो बिचौलिया र तस्करहरूको समूहको चाहिँ यो चाहिँ गठबन्धन हो यो 12 बुँदे। किनभने यसमा कसैको बहुमतै आउँदैन। यो त सहमतिको दस्तावेज हो भनेर त सबै भनिरहेको छ, मैले भन्नुपर्छ अनि हामीले चाहिँ उनीहरूले भनिदिँदाखेरि चाहिँ मानिदिनु पर्ने। आज खसीको टाउको राखेर कुकुरको मासु बेच्दो रहेछ भनेर हिजो मात्रै प्रचण्डजीले भन्दैछ भने 19 वर्षसम्म के खाएर बस्यो त?
प्रचण्डजीले भन्नुभयो।
बल्ल स्वाद थाहा पायो। अहिले खायो खायो खायो, अरूले सबैले बेसी भाग पायो, अब जनता रिसायो, त्यस कारणले म चाहिँ अब होइन भनेर 19 वर्ष उसले गरेको त्यो कुकुरको मासु खाएको त जनताले बिर्सेको छैन होला नि। जति शेरबहादुर र ओली दोषी छन् त्यति नै प्रचण्ड। यो तिनजनाको सहमति नभइकन यहाँ कुनै पनि ठुलो काण्ड भएको छैन।
तर रामहरिको त्यो दोषी त हो नि, रामहरि त दोषी हुँदा पनि उहाँको कन्फिडेन्स लेभल चाहिँ यति हाई छ कि अस्ति त्यो जति चर्चा आएपछि फेरि बैठक बस्यो, त्यो बैठकमा चाहिँ उहाँले सबै सांसदहरूलाई झाँको झार्नुभयो, तपाईँहरूलाई पनि त्यो दिएकै थियो, तपाईँले किन पढ्नु भएन?
त्यो कन्फिडेन्स किन भएको भनेदेखि जसले गर्नु भनेको थियो उहाँ आफै भन्दै हुनुहुन्छ नि, गृहमन्त्री रमेश लेखकजीसँग सल्लाह गरेँ, शिक्षा मन्त्री के अरे हाम्रो पन्तजीसँग कुरा भएको छ, अर्को कोसँग के अरे सामान्य प्रशासनसँग कुरा भएको छ कोठामा भनेर त त्यो छलफलमा कुरा निक्लियो कि निक्लेन?
हो।
त्यहाँ रमेश लेखकले भनेपछि यो चिज गरेको भनेपछि त शेरबहादुरले भने त्यो चिज शेरबहादुरले बोलाएर भन्नु त भएन, सबै देखिने भयो। यो षड्यन्त्र त यसरी नै हुन्छ नि त, हो कि होइन? सबैको हात छ, स्वतन्त्र पार्टीको पनि हात छ नि।
स्वतन्त्र पार्टीको कसरी आएको छ?
किन छैन? किन पास हुन दियो? किन विरोध गरेन? अहिले सुनौँ न, यो जुन भिजिट भिसा छ त्यो रमेश लेखकले गरेको हो।
संसदमा त उनीहरूले त विरोधै गरिरहेछ नि।
त्यो त 64 सालदेखि चलिआएको त्यो फ्रेमवर्कमा एउटा गृहमन्त्रीको नाताले रमेश त्यहाँ पसेको हो। गृहमन्त्री नभए त रमेशको नाम आउने थिएन नि। यो त 64 सालदेखि आएको हो भने शेरबहादुरले पनि खाएको छ, ओलीले पनि खाएको छ, प्रचण्डले पनि खाएको छ भनेर त प्रचण्डजी आफै भन्दै हुनुहुन्छ नि। यो जुन अहिलेको यो निजामती छ त्यो चिज शेरबहादुरजीले के अरे रमेश लेखकलाई भनेर अनि गरेको छ। त्यसैले त ऊ ढुक्क छ। समातिन्छ एउटा सचिव, त्यो जेल जान्छ, उसलाई हुँदैन, त्यो त सबैले देखेको छ, उसलाई थाहा छ।
रामहरिको कन्फिडेन्ट लेभल त्यसै कारणले हाई भयो।
शेरबहादुर हो त, शेरबहादुर नभए शेरबहादुरको नाम लिइदिन्छ उसले, ओलीको नाम लिइदिन्छ। मलाई त शेरबहादुरजीले को खबर रमेश लेखकजीले भनेको हो, ओलीजीको खबर के अरे रघुजी पन्तले भनिदिएको हो भनेर के अरे बयान दियो भनेदेखि त माधव नेपाल जस्तो गरेर लिन्ठिङ लिन्ठिङ त जानुपर्छ होला नि त। उसलाई त राम्ररी थाहा छ नि, उसलाई फसायो भने त शेरबहादुर र ओली जान्छन् भनेर उनलाई राम्ररी थाहा छ। ऊ त्यहीँ बसेर हुर्केको मान्छे हो, यही व्यवस्थाभित्र हो।
कसैको निगाहले म सांसद बनेको होइन, म पनि राजनीति गरेरै आएको हो, कसैको सहानुभूतिले होइन, बाउ मरेर आएको होइन भनेर गफ दिनुभयो उहाँले।
होइन, त्यो माओवादी र कङ्ग्रेस नमिलेको भए जित्थ्यो रामहरिले, त्योभन्दा 79 भन्दा पहिले त हारेको हो नि त, हो कि होइन? अनि मिलेर लड्नु छ, अहिले मिलेर सरकारमा बस्नु छ एमालेसँग, अनि उनीहरूले नै बचाउँछ नि, नभएदेखि त उसले पोल खोलिदिन्छ नि। उसलाई किन निकाल्यो के अरे खाँडलाई? खाँड त जेलमा थियो नि त, किन निकाल्यो?
हो।
किनभने उसले दाजु भाउजूको खोलिदिन्छ पोल, हो कि होइन? ओलीको पोल खोलिदिन्छ, अनि उसलाई त निकाल्नु पर्यो। त्यो के अरे अर्को के विष्ट अरे, टोपबहादुर विष्टले त खोल्न सक्दैन, रायमाझी त्यसले त सक्दैन, अनि ऊ त जेलैमा छ त उसलाई चाहिँ किन त्यो कानुन लागेन खाँडलाई लाग्ने?
रायमाझी, टोपबहादुर रायमाझी।
अहिले भनौँ न, रवि लामिछाने जेलमा छ, अरूका स्वास्नी अरू त जेलमा छैनन् नि त, एमाले र कङ्ग्रेसका छन् त। गुरुङको स्वास्नी छैन, त्यो अहिलेको लेखा समितिको स्वास्नी छैन, छ त। अनि यी देख्नु नि, उसलाई ढुक्क छ। मलाई ऊ किन ढुक्क छ भनेदेखि ओलीजी र शेरबहादुरजीले भनेर गरेको छ, त्यस कारणले अब के अरे हाम्रो प्रतिनिधि सभाको सभामुखलाई पनि दुइटैको के अरे सहमति नभइकन यत्रो षड्यन्त्र हुनै सक्दैन।
अब यो निजामती कर्मचारीको यो कुराले अलिकति राष्ट्रिय राजनीतिमा नै अग्रस्थानमा स्थान पाइसकेपछि चाहिँ भिजिट भिसाको काण्ड त्यो प्रकरण चाहिँ अब छायामा परेको छ, सायद अब यत्तिकै सेलाएर गएको छ।
होइन, यसले त संविधानै छैन भनेर देखाइदियो नि त। अब भाइहरूले भनेको होला यो नेपालभित्रको मात्रै हो। अब यो काण्डले ओलीजीलाई मोदीले निम्तो गर्दैन। ल, यही काण्डले नि।
यही काण्डले, निजामतीको काण्डले।
अनि यस्ता यस्ता मान्छेलाई साथ लिएर नेपालमा चाहिँ स्थिरता र शान्ति र विकास हुन्छ भनेर मोदीले बुझ्छ, पत्याउँछ?
अनि मोदीले त देश यो नेपालमा शान्ति चाहन्छ कि देश विकास भएको चाहन्छ कि यहाँ अस्थिरतै भइराखोस्, यहाँ भाँड भैलो भइराखोस् भन्ने चाहन्छ?
चाहँदैन। किन चाहँदैन म बताइदिन्छु। हामी 1100 किलोमिटर बोर्डर हो चाइना र भारतको। के अन्डरस्ट्यान्डिङ भएको छ, अस्ति म भाइहरूकोमा पनि भनेको थियो होला, अजित डोवल त्यहाँ जाँदाखेरि होइन, रक्षा मन्त्री एससिओकोमा जाँदाखेरि के भएको छ भने हामी यो बोर्डरमा यथास्थिति राख्ने र यहाँ कुनै पनि टेन्सन खडा नगर्ने र त्यसमा हाम्रो कुराले वार्ताले त्यसमा निष्कर्ष निकाल्ने। अस्ति हिजो छाडी अस्ति मात्रै कि एक दिन अगाडि, 2 दिन अगाडि चाइनाले एउटा विज्ञप्ति निकाल्यो, चाइना सरकारले, कि हाम्रो बोर्डरमा शान्ति छ, यथास्थिति छ, हामी त्यसमा वार्ता चलिराखेको छ, यो वार्ता टुङ्गिन टाइम लाग्छ, तर हाम्रो रिलेसन स्थिर छ, भारत र चाइनाको रिलेसन स्थिर छ भनेपछि यहाँ 1100 किलोमिटर स्थिर हुनु पर्यो होला नि त। यहाँ अमेरिकाले आएर फ्री टिबेट फेरि सुरु गर्देला, यहाँ चाहिँ आतङ्कवादी आएर भारतमा पस्ला। अहिले त आतङ्कवादीहरू त यहाँबाट त गइराखेको छ भने त भारतले त के अरे चार्ज लगाइराखेको छ नि नेपालबाट। अनि त्यो हुन दिन्छ? न चाइनाले हुन दिन्छ न भारतले हुन दिन्छ। त्यस कारणले यी तिनवटाले बुझिसकेको छ र यस्तो हामीलाई बेकुफ बनाउन यिनीहरूले कोसिस गरेको छ। त्यस कारणले पनि यो 23 गतेमा मेरो विचारमा त्यहाँ भिड हुन्छ होला, अब म ग्यारेन्टी त लिन सक्दिनँ, तर त्यहाँ चाहिँ अस्तिको 3 कुने भन्दा बेसी जुन दुर्गा प्रसाईलाई समातेको छ, त्यसपछिको राप्रपाको भन्दा बेसी कहीँ 25 गते फागुनको जतिको भइदियो भनेदेखि त्यस बेला यहाँ हाउसबाटै एउटा राष्ट्रिय सरकार बन्छ। अनि त्यो राष्ट्रिय सरकारले यहाँ चेन्ज संविधानमा, संविधान संशोधन होइन, एउटा संविधान पुनर्लेखन गरेर त्यस बेलामा राष्ट्रिय एकताको लागि राष्ट्रिय सरकार बन्नु पर्यो। राष्ट्रिय एकताको लागि हेड अफ the state चाहिँ के अरे राज संस्थालाई राखेर अनि त्यसमा उसको जिम्मा चाहिँ के हुन्छ भने सभ्यतालाई बचाएर राख्ने, संस्कृतिलाई बचाएर राख्ने, आस्थालाई बचाएर राखेर देशलाई एक ढिक्का बनाउने चाहिँ त्यो किसिमले चाहिँ राजनीति जान्छ होला।
कसरी जान्छ त्यो? जन्मदिनमा एउटा मान्छे आयो भन्दैमा त्यस्तो खालको परिवर्तन हुन्छ र भने त्यो सडकले दबाब दिनु पर्यो राष्ट्रलाई।
भाइको मनमा पनि त छ नि, खालि यो कुरा तन्काउनलाई र मान्छेलाई घोच्नलाई मात्रै कुरा उठाएको नभए यो कुरा किन उठेको छ त? किन उठेको? भाइको क्वेसन किन आएको? म भाइलाई क्वेसन गर्छु। खुलबुदी त छ नि मनमा, राजाले के गरिहाल्छ कि, के अरे राज संस्थाले के गरिहाल्छ कि, जनताले के गरिहाल्छ कि भनेर त्यही पत्ता लगाउन अहिले भाइहरू क्वेसन गर्नुहुन्छ नि हामीलाई, हो कि होइन? त भाइहरूको पनि मनमा छ कि त्यहाँ भिड जम्मा भइदियो भनेदेखि त त्यो त एउटा शक्ति हो नि त, होइन? त्यो भिडलाई चाहिँ कसरी कायम राख्न सक्छ? मैले त 25 गते नै भनिदिएको हो नि। त्यत्रो भिड आइसकेपछि राजाले दिनुपर्ने वक्तव्य नदिएको हुनाले अहिलेको परिस्थिति यो भएको। त्यो वक्तव्य के हो भनेदेखि राष्ट्र टुक्रा टुक्रा पारेको छ यी नेताहरूले, यो व्यवस्थाले धर्ममा बाँटेको छ, के अरे भूगोलले बाँटिदिएको छ, जातिमा बाँटिदिएको छ, पहाडे मधेस गरिदिएको छ, धनी गरिब गरिदिएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय एकता गरेर चाहिँ यी सबै कुरीतिहरूसँग लड्नको लागि राष्ट्र एक हुनुपर्छ भनेर भन्दैदेखि त खेल खत्तम छ नि। अस्ति उसमा के अरे पाकिस्तानसँगको भारतको लडाइँ हुँदाखेरि उनीहरूले त्यो जुन पहलगाममा जुन छानी छानी हिन्दूहरूलाई मात्रै मार्यो नि, हो कि होइन? र एकजना मर्नेको स्वास्नीले चाहिँ मलाई पनि मार भन्दाखेरि तँलाई चाहिँ मोदीलाई गएर भन्, अब हामी हिन्दूलाई छोड्दैनौँ भनेर तँलाई छोडिदिएको हो भनेर भनेको त अहिले भाइरल छ नि त, हो कि होइन? त्यहाँ 28 करोड, 25 करोड जति त भारतीय नै मुसलमान छन्, 3 करोडभन्दा बेसी के अरे बङ्गलादेशी र रोहिङ्ग्याहरू छन् त्यहाँ, 28 करोड छन्। तिनीहरूले हिन्दू मुस्लिम चाहिँ त्यहाँ दङ्गा हुन्छ भनेर गरेको हो नि त। तर जब पाकिस्तानसँग लडाइँ भयो, ती 28 करोड मुसलमानले बाँकी हिन्दूहरूलाई साथ दियो नि त। विरोध गर्न सक्दो रहेछ? त्यो त राष्ट्रिय एकताको लागि हो नि त। त्यसैले मैले राष्ट्रिय एकताको नारा लिएर जबसम्म यहाँ कोही अगाडि बढ्दैन तबसम्म यो व्यवस्था ढल्न सक्दैन।
हस्त श्यामज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।